तपाईले देखिरहनु भएको यो दृश्य हो चलचित्र ग्याङस्टार ब्लुजको। केही समय अगाडि यो चलचित्रको घोषणा यसरी गरिएको थियो। फिल्मलाई हेमराज विशीले निर्देशन गर्दैछन् भने यसमा सरोज नेउपानेको निर्माण रहेको छ। यसैगरी निर्माण साझेदारीमा भने हेमराज विशी पनि छन्। फिल्मको पत्रकार सम्मेलन भनौँ या घोषणा समारोहमा यी कलाकारहरू तपाईले देखिरहनु भएको छ। यसमा आशिरमान देशराज श्रेष्ठ, आना शर्मा, गौरव पहाडी लगायतलाई तपाईले अगाडिको रोमा देखिरहनु भएको छ। चलचित्रको घोषणा गर्दा गौरव फिल्ममा थिए भने यति बेला रिलिज गर्ने क्रममा भने उनी छैनन्। यति बेला फिल्ममा आशिरमान देशराज श्रेष्ठ, आना शर्मा छन् भने यो प्रेस मिटमा देखिएका गौरव पहाडी भने छैनन्। सायद फिल्ममा उनलाई रिप्लेस गरेका छन् संयम पुरीले। फिल्ममा संयम पुरी, रोजिसा साई लगायतको पनि अभिनय रहेको छ। निर्माण पक्ष यति बेला फिल्मको रिलिजको तयारी गरिरहेको छ, तर गौरव किन आउट भए र संयम कसरी इन भए भन्ने बारे भने निर्माण पक्षले केही बताइसकेको छैन। त्यसो त फिल्म छायाङ्कन हुँदा एउटा कलाकार हुनु र फिल्म फ्लोरमा जाँदा कलाकार फेरिनु नेपाली फिल्मका लागि भने कुनै नौलो कुरा होइन। तर कसरी गौरव आउट भए र संयम इन भए यसबारे पनि निर्माण पक्षले केही बताएको छैन। गौरव पनि फिल्मकै लागि भनेर लामो तयारी गरिरहेका थिए। उनले यसै पत्रकार सम्मेलनमा आफूले आफ्नो रोलका लागि जिम जाने र धेरै मेहनत गर्ने पनि बताएका थिए। तर फिल्म छायाङ्कनमा जाँदा उनी किन छैनन् यो भने निर्माण पक्षले नै जानुन्।